छिटो आइज न छिटो। ओ बान्द्रे, त किन छिटो हिँड्न नसक्या भने? छिटो आइज न।
तैँले छिटो भन्दा छिटो, ढिलो भन्दा ढिलो के म मेसिन हो र? मान्छे हो, छिटो ढिलो छिटो ढिलो। आज नेपाल बन्द भएर मात्रै, नत्र मैले जाने थिएँ।
त्यो त मैले नि जानेको थियो नि, मोटर चढेर गइन्थ्यो नि।
आजको नेपाल बन्द चाहिँ कसले गरेर रहेछ दिदी?
मेरो ससुराले। अब बन्द गर्ने जति जम्मैले मलाई सोधेर गर्छन् र, त्यही पनि आज त बन्द पनि होइन भन्छन्, हल्लै हल्लाले बन्द गरे अरे। यो बन्दलाई चाहिँ सधैँभरि नै बन्द गरिदिन पाए नि हुन्थ्यो नि।
पख न, म मन्त्री भएपछि सब ठिक पारिदिन्छु।
अब मन्त्री हुनुभन्दा पहिला सबैले त्यसै भन्दा रहेछन्, पछि धुर्मुसेले भने जस्तो खैके खैके हुँदो रहेछ।
अब म हुन्छु मन्त्री, पत्याउँदैन होला तिमी।
कसरी हुन्छ नि मन्त्री? मन्त्री हुनलाई त्यति सजिलो छ?
के गाह्रो छ त मन्त्री हुनलाई? अस्ति नै त्यो हाम्रो गाउँमा के संस्थाले तिनवटा भन्दा कम बाख्रा हुनेलाई ऋण दिन्छ भन्थे नि, मन्त्री हुनलाई नि त्यस्तै रहेछ अहिले।
ए हो र?
होइन त, त्यो मन्त्री कि प्रधानमन्त्री हुनलाई तिनवटा मोबाइल भए हुन पाइने रहेछ, तर त्यो तिनटै चल्यो भने चाहिँ मन्त्री हुन नपाइने रहेछ। एउटा चल्ने, एउटा टावर नलाग्ने, ब्याट्री सकिएको, सिम नभएको, के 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 हो, यस्तै तिनवटा ठ्याक्कै मिल्नु पर्ने रहेछ, मन्त्री ठ्याक्कै पड्काइने रहेछ।
ए गाँठे, अब यो कुरो साँच्चै हो रहेछ भने त तँ त बन्छ सिक्या हो मन्त्री। अनि फेरि तिनवटा मोबाइल चाहिँ कहाँ छ र हाम्रो फेरि?
टावर नलाग्ने त जहाँ पनि पाइहाल्छ, अहिले कुनै मोबाइलमा पनि हत्तपत्त टावरै लाग्दैन। बिग्रेको घरमा खोपामा छँदैछ, चल्ने चाहिँ कहाँ खोज्ने? ए साँच्ची तिमीसँग छ नि, खोइल्याउ त।
अँ दिन्छु नि तँलाई, यही मोबाइल फुत्काउला भनेर पो यो मन्त्रीको कुरो गरेको छ त।
अनि के त अनि मोबाइल किन्दै हो नि त। अनि मोबाइल किन्दैमा मोबाइल हुँदैमा मन्त्री हुने भए मोबाइल त्यो पसले होलसेलरहरू त सबै मन्त्री भइहाल्थे।
मैले त खड्काजी सर्काजी कसैको पनि घर भेटाएन यहाँ। कसैले सोद्धा पनि भन्दैन, म त झ्याउलाइसकेँ, फर्किन्छु म त अब।
यो ग्ल्यामर त भगवान्ले मेरै लागि पठायो कि क्या हो भने अब हो।
ल त ल, राख। हेलो।
कानबाट फोन तल राखेर हेलो भन्छ यसले, फोन कानमा राखेर पो हेलो भन्ने होइन र?
होइन त्यस्तो हेलो होइन, तपाईँलाई हेलो भनेको, हेलो नमस्ते, हेलो सन्चै हुनुहुन्छ भन्नु।
आजकलका तरुनीहरूले नमस्ते भन्नु त हेलो भन्न थालेछ। कुटी हान्ने मुढी हाँसेरै मर्ने भयो। अनि छोरीको नाम, छोरी भन्न आएछ, नानीको नाम चाहिँ के पर्यो होला?
म चाहिँ नायिका प्रियङ्का कार्की।
हिरोनी हो भन्ने कुरा त अघिदेखि ट्याक्राकेसँगले तिमीले लगाएको लुगाबाटै थाहा भइसकेको थियो मलाई। त्यो हिरोनी भनेपछि हेमा मालिनी जस्तै।
अनि बुवाको नाम चाहिँ?
यो बुवा चाहिँ नभनिहाले भए हुन्थ्यो। मेरो चाहिँ त्यो स्माइल एकदमै राम्रो भएर सबैजनाले मुस्कान पसा मुस्कान पसा भन्छ।
हजुर एकदम राम्रो छ हजुरको स्माइल बुवा।
अनि प्रियङ्का हो कि श्रीलङ्का हो तिमी? हिरोनीबाट त्यो सन्यास लिएर गाउँ घुम्न आएको हो कि के हो?
होइन होइन, एउटा खड्काजीको घरमा काम परेर उहाँलाई भेट्न आएको। कहाँ हो कहाँ हो घर, गाउँमा कसैले बताइदिएनन्।
खोर्काजीको घर कसैले नभनिदिएको? यो गाउँमा सबै भाटे भाटे मात्रै छ। एउटा अलि राम्रो मान्छे भनेको मै छु, मलाई थाहा छँदैछ नि। अगाडि हिँड, म पुऱ्याइदिन्छु, अगाडि हिँड त। बुढेसकालमा मेरो दिन फिर्ला जस्तो भयो। यही घर हो, यही घर, यही घर हो। बाहिर बस्नु ठिक छैन, समय खराब छ, भित्रै जाउँ होला।
यही हो खड्काजीको घर?
खड्काजीको त मलाई थाहा भएन, मेरो चाहिँ यही हो।
अनि तपाईँको घरमा मलाई किन लिएर आउनु भएको त?
घरमा एक्लै छु, कोही पनि छैन, एक्लै बस्नु डर लाग्छ। बुढेसकालको सहारा हुन्छ कि भनेर तिमीलाई लिएर आएको।